नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मन्जल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा धेरै धेरै स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई यहाँहरूले अपार माया दिएर मन पराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनुहुनेछ।
भोक लागेर रन्थनिँदै घर आइपुग्नु, त्यही बेला घरमा मकमक बास्ना आउने गरी मजाको मासु र भात पाकिरहेको हुनु, त्यही मासुको बास्ना सुँघ्दै हात गोडा धोएर भात खानलाई पलेटी कसेर थचक्क बस्नु र झ्याप्प हातले मुछ्दै भातको गाँस मुखमा ग्वाममा हाल्दै गर्दा सुरुकै गाँसमा गऱ्याम्म ढुङ्गा चपाउनु, थैट कति नमज्जा हुन्छ है। हाम्रो एकजना श्रोतासँग पनि यस्तै एउटा घटना घट्न पुगेछ, तर विषय चाहिँ अलि फरक। उहाँको केसमा गाडीको नयाँ लाइसेन्स अनि नयाँ काम ठ्याक्कै मिठो खाना जस्तै भयो भने त्यो सुरुको दिनमा चपाउनु परेको ढुङ्गा चाहिँ अब के सबै कुरा इन्ट्रोमै खुलाइदिनु, अन्तिमसम्म सुन्नुहोस्, आफै थाहा पाउनुहुनेछ। काठमाडौँबाट सुबी लामाजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनु सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सुबी लामा काठमाडौँबाट। घटना झन्डै 8-9 वर्ष अगाडिको हो। तब यो 72 सालको भूकम्पका कारण हाम्रो माथिका कोठाहरू सबै चर्किएर बस्न नमिल्ने अवस्थाका भएका थिए, जसले गर्दा काका काकी र हामीहरू सबै तलकै कोठाहरूमा मिलेर बसेका थियौँ। कोठा सबैलाई पुग्ने नै थियो र पनि त्यो भूकम्पले त्रसित बनाएको भएर म र बहिनी यानि मेरो काकाको छोरी हामी दुईजना चाहिँ एउटै कोठामा सुत्ने गर्थ्यौँ। त्यसै बेलातिर हाम्रो मामा घरबाट हजुरबा र हजुरआमा आफ्नो स्वास्थ्य परीक्षणको लागि काठमाडौँ आउनुभएको हुँदा हाम्रोमै बसिरहनु भएको थियो। त्यही उहाँहरू आउनुभएकै बेलातिरको कुरा हो यो, जब एक रात घरमा सबैजना खानपिन गरेर निदाइसकेका थियौँ। त्यसरी निदाएको बेला बहिनी र म सुतिरहेको कोठाभित्रबाट एक्कासी यो केही भारी सामान बेसरी खसेको चाहिँ आवाज आउँदा हामी दुवैजना एकै झट्कामा बिउज्यौँ। बत्ती निभाएर सुतेको त्यो अन्धकार कोठाभित्र बिउजेर हेर्दा केही नदेखेपछि म मोबाइलको उज्यालो देखाउँदै बत्ती बाल्न गएँ। कोठाभित्र बत्ती बालिसकेपछि के चाहिँ झरेछ कोठामा भन्दै भुइँतिर हेर्दै गर्दा टेबलमाथि राखी छोडेको इमर्जेन्सी चार्ज बत्तीलाई भुइँतिर झरिरहेको अवस्थामा देख्दा बहिनी र म एकछिन छक्क पऱ्यौँ। मैले यहाँ माथि राखेको बत्ती कसरी झरेछ तल, कतै निदाएको बेला भूकम्प त गएन भन्दा बहिनीले खै त्यस्तो भूकम्प गएको जस्तो त केही चाल पाइनँ मैले, तर भूकम्पले टेबल नै हल्लिएर झरेको भए नि यस्तो आवाज त नआउनु पर्ने भन्दा मैले त्यही त आवाज सुन्दा त कसैले बेसरी भुइँमा चटारो हानेको जस्तै थियो है भन्दै त्यो चार्ज बत्तीलाई टेबलमा राखेर बत्ती निभाउँदै म बिस्तारामा बसेँ। बिस्तारामा पल्टिँदाखेरि बाहिर निकै परतिरबाट कुकुरहरू बेसरी भुक्दै गरेको आवाज आइरहेको थियो। त्यो बेला फेरि भूकम्प आउनु अघि कुकुरहरू बेसरी भुक्छन् रे भन्ने कुरा दिमागमा परेको हुँदा त्यहाँ कुकुरहरू भुकेको आवाज सुन्नसाथ डरले मुटुको धड्कन यसै बढ्न थालिहाल्यो। यस्तो बेलानको बेला यो कुकुरहरूलाई नि किन भुक्नु पर्ने होला है भन्दै अत्तालिएको मन शान्त पार्न एकछिन यसो मोबाइलतिर भुल्नु पर्यो भन्दै मोबाइल हेर्दा रातको 1 बज्न लागिरहेको थियो। बहिनी उता यो कुकुरहरू बेसरी नै पो भुक्दैछन् त दिदी, कतै साँच्चै भूकम्प आइहाल्ने त होइन भनी निदाउन नसकेर छटपटाइरहेकी बेला मलाई एक्कासी कोही हाम्रो कोठा बाहिर हिँडेको हो कि चाहिँ आभास भयो।
त्यस्तो हुँदा मैले उति नै बेला बहिनीलाई, एकछिन नबोल त, बाहिर कोही आएको जस्तो छ, सुन त एक फेरि भन्दा बहिनीले छेउमै हजुरबा हजुरआमाको कोठा छ, उहाँहरू टोयलेट जान निस्किनु भएको होला नि भन्दै गर्दा एक्कासी किचनतिरबाट भाँडाकुँडाहरू खसेको आवाज आउन थाल्यो। अँधेरोमा हजुरबा हजुरआमा किचनतिर पो पस्नुभयो कि के हो भन्दै हेर्नको लागि कोठा बाहिर निस्किँदा भान्सा कोठाको ढोकामा बाहिरैबाट चुक्कु लागिरहेको देखेर हामी तीन छक पऱ्यौँ। त्यही नै कतै बिरालोहरू पो पसेर भित्र उद्दण्ड मचाउँदैछ कि भनी सोच्दै हामी ढोका खोलेर भित्र पस्यौँ। भित्र बस्दा त्यहाँ कोही पनि थिएन। भाँडाकुँडाहरू पनि सब आफ्नो ठाउँमा जस्ताको तस्तै अवस्थामा थिए। त्यस्तो हुँदा भाँडाकुँडाहरू त सबै आफ्नै ठाउँमा छन्, फेरि त्यो आवाज चाहिँ के झरेको आएको होला त भनी सोच्दै गर्दा अचानक माथि छततिर पो मान्छे हिँड्न थाल्छ। यस्तो सुन्न साथ होइन कतै चोर त पसेन हाम्रोमा आज, हुन त भूकम्पपछि चोरहरूको बिगबिग्दी छ भन्छन् भन्दा बहिनीले हो त्यस्तै लाग्दैछ मलाई नि, जाउँ न सबैलाई बोलाएर हेर्न जाउँ भनी। मैले बोलाउन त हुन्थ्यो तर ठ्याक्कै हो नै भन्न सक्ने अवस्था पनि त छैन। यसो गरौँ, बिस्तारै माथि गएर परेबाट हेरौँ अनि त्यस्तो कोही भयो जस्तो लाग्यो भने बल्ल कराउँदै बोलाउला भन्दै हामी दिदीबहिनी बिस्तारै माथि छततिर लाग्यौँ। त्यस्तो प्रष्टै मान्छे हिँडेको आवाज सुनेर माथि छतमा पुगेपछि नि त्यहाँ कसैलाई नदेख्दा मेरो दिमागमा बल्ल आमा र काकीले बेला बेलामा गरिरहनुहुने कुराहरू खेल्न सुरु भयो। ती कुराहरू खेल्न सुरु हुन साथ मैले बहिनीलाई समातेर हतार हतार तल कोठामा लिएर आइहालेँ। मैले एक्कासी त्यसो गरेको हुँदा बहिनी निकै अन्यलमा पर्दै, दिदी के भयो, चोरलाई देख्नुभएको, बुवा आमालाई बोलाउने हो अब भन्दै गर्दा मैले अहिलेलाई चुप लागेर बस, यो कुनै चोरको काम होइन, यो त सब हामीलाई तर्साएको पो रहेछ। तँलाई याद छ पहिला पहिला हाम्रो आमाहरूले यहाँको भर्याङहरूतिर कहिले माथि छतमासतिर राति हुँदो कोही हिँड्ने गर्छ भन्ने कुरा गर्नुहुन्थ्यो नि, हो आज हामीले त्यही नै सुनेका हौँ भन्दा बहिनी डरले एकै डोलो परिहाली। यो रातमा भएको कुरा हामीले भोलिपल्ट घरमा सबैलाई सुनाएका पनि थियौँ। तर तब उहाँहरूले यो सबै पहिला हामीले यिनीहरूको अगाडि गरेको कुराको असर मात्र हो भनी खासै वास्ता गर्नु भएन। त्यहाँ मामा घरको हजुरबा हजुरआमाले मात्र हाम्रो कुराप्रति विश्वास राख्नु भएको थियो, किनकि यो केही दिनको बसाइमा उहाँहरू आफैले पनि यस्ता कुराहरूको अनुभव गर्नुभएको रहेछ। जसले गर्दा आफूहरू फर्किने समयतिर उहाँहरूले यो घरमा खै अब पहिला पहिला आउँदा त त्यस्तो केही लागेको थिएन, तर यो भूकम्पपछि आउँदाखेरि यहाँभित्रको माहौल निकै भिन्न लागिरहेको छ, कतै कुनै नकारात्मक शक्तिहरू यहाँ हावी हुन खोजिरहेको जस्तो आभास भइरहेको छ। हुन त यहाँ वरिपरि अहिले घर बनेर मात्र हो, नत्र ऊ जमानामा त यी सबै मरेका मान्छेहरू गाड्ने ठाउँ त थियो। त्यही भएर एकचोटि यहाँ फेरि पहिले झैँ त्यो सकारात्मक ऊर्जा ल्याउनको लागि घरमा केही पूजा लगाउनु भन्दै सचेत गराएर जानुभयो। अब घरको बुढोपाको मान्छेहरूले नै त्यसो भनेर सल्लाह दिनुभएपछि उहाँहरूको सल्लाह बमोजिम घरमा पूजाहरू लगाइयो र त्यो पूजा लगाएपछि भने हामीले हाम्रो घरमा त्यस्तो केही अनुभव गर्नु परेको छैन। अब यो चाहिँ मेरो श्रीमान उहाँ आफ्नो गाउँ तादिङमा हुँदाखेरि उहाँ आफैले भोग्नु भएको घटना हो। अब सुन्नुहुने भाग उहाँले भन्नुभए चाहिँ जस्ताको तस्तै। यो म 18-19 वर्ष हुँदातिरको कुरा हो। हाम्रो घर र मामा घर नजिक नजिकै पर्ने हुँदा मेरो मामा प्रायःजसो हाम्रोमै आइरहनुहुन्थ्यो। त्यस्तै एक रात सधैँ चाहिँ बेलुकी पख हाम्रो घरमा आइपुग्नु भएको मामा त्यहाँ खानपिन गर्दै गफमा भुल्न थाल्नुभयो। निकै बेरसम्म नि जाने जस्तो कुरा नगरेको हुँदा हामी नि सायद मामा आज यतै बस्नुहुन्छ होला चाहिँ सोचेर उहाँसँगै बोलेर बसिरह्यौँ कि त्यतिकैमा करिब रातको 10 बज्न थालेपछि मामा ल म चाहिँ गएँ अब घरतिर भन्दै जुरुक्कै उठ्नुभयो। मामालाई हल्का हल्का लागिरहेको हुँदा हामीले उहाँलाई आज यतै बस्नु भनेर निकै कर पनि गऱ्यौँ। तर उहाँले एकरो होइन म जानै पर्छ भनेर जिद गर्न थाल्नु भएपछि आमाले जा त बाबु पुर्याएर आइज, अहिले यसै पठाउँदा कहाँतिर लडिबस्ला यो भन्नुभएपछि म मामालाई बाइकमा राखेर उहाँलाई पुर्याउन निस्किएँ। बाइकमा त्यस्तै 20 मिनट जति लाग्ने बाटो कटेर मामालाई सुरक्षित साथ मामा घरमा छोडेर म यता घरतिर फर्किएँ। रातिको 10:30-11 बजेतिर त्यो सुनसान बाटोमा एक्लै बाइक हाँकेर आउँदै गर्दा बिचतिरको पुलनेर आएपछि खोलाको किनारामा केही भए जस्तो देखेर मैले बाइकको स्पिडलाई अलिक कम गरेर निहाल्दै हेर्न थालेँ। त्यसरी निहाल्दै हेर्दा पुरै रातो पहिरनमा धपक्कै भएर सजिएकी एकजना केटीलाई त्यहाँ खोलाको किनारामा ठिङ्ग उभिरहेको देख्दा मेरो त मुटुले ठाउँ नै छोडिहाल्यो। मध्ये रातको समयमा यसरी खोलाको छेउछाउ किचकन्डीहरू मात्र घुम्छन् भन्ने कुरा सम्झिँदै म त्यहाँबाट तुफान भागेर घर आइहालेँ। अब म त्यहाँ जान्ने भएर बाइक रोक्दै के हो कसो हो भनेर सोधपुछ गर्न थालेको भए त के हुन्थ्यो कुन्नी, तुफान भाग्दा चाहिँ जिउँदै घर आइपुगेँ भन्ने भएको थियो मलाई। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म कृष्ण रावल, लमजुङ बेसी सहरबाट। आजभन्दा 4 वर्ष अगाडि मैले भर्खर भर्खर गाडीको लाइसेन्स निकालेको थिएँ। मेरो दाई किरण रावलले चाहिँ तब बोलेरो पिकअप गाडी चलाउनुहुन्थ्यो। दाई निकै पहिलाबाट यो लाइनमा लाग्नु भएको हुँदा उहाँको गाडी साउसँग राम्रै चिनजान थियो र त्यही चिनजानकै कारण मैले लाइसेन्स पाइसकेपछि धेरै बेर हात खाली बस्नु परेन। त्यो आइतबारको दिन थियो। बिहानको समयमा घरमा यसै बसिरहेको थिएँ कि त्यति बेलै मलाई दाईले फोन गर्नुभयो। फोन गरेर ल आजबाट मैले चलाइरहेको गाडी तैँले चलाउने भएछ है, मैले गाडी साउसँग कुरा गरिसकेको छु, साउले मेरो विश्वासमा हुन्छ भनेका छन् भन्नुहुँदा मैले यो त एकदम सही भयो नि दाई, तर फेरि म एक्लैले सुरुमै गाडी लिएर जानु र भन्दा दाईले आजको टिपमा म पनि सँगै हुन्छु, चिन्ता नगर्न, बरु आइहाल्ने त अफिसमा छिटो भन्नुभएपछि म सरासरी दाई भएको ठाउँमा गएँ। त्यहाँ गएर आफ्नो सबै कागजी प्रक्रियाहरू पुरा गरेपछि करिब रातको 8 बजेतिर हामी दाजुभाइ लमजुङको चिसापानी भन्ने ठाउँसम्मको टिपमा लाग्यौँ। त्यो टिपमा हामीले एकजना गुरुङ बाजेलाई चिसापानीसम्म लगेर छोडिदिनु पर्ने थियो। बाजेको आफन्त पर्नेको घरमा मान्छे बित्नु भएको हुँदा अर्घुमको विधि सम्पन्न गर्नको लागि उहाँ त्यहाँ पुग्नुपर्ने रहेछ र हामी उहाँलाई सक्दो छिटो त्यहाँ पुर्याएर आफूहरू नि छिट्टै घर फर्किने हिसाबले चिसापानीतर्फ लाग्यौँ। बाजे मेरो साइडपट्टिको सिटमा बस्नुभएको थियो र मेरो दाइ चाहिँ पछाडिको सिटमा। सुरुवातको केही समयसम्म त एकअर्कासँग गफ गर्दै बाटो कटाइरहेका थियौँ, तर बिस्तारै अघि बढ्दै जाँदा त्यो बजारको बाटो सकेर जङ्गलको बाटो सुरु भएको केही घन्टापछि छेउमा बस्नुभएको गुरुङ बाजे र पछाडि सिटमा बस्नुभएको दाई दुवैजना मस्तले निदाइ जानुभयो। एक मनले दाईलाई यसो बोलाउँ कि झैँ पनि लागेको थियो, तर बिचरा बिहानैबाट काम गरेर थाकेको होला ऊ पनि भनी सोचेर म कसैलाई नबोलाई आफ्नो सुरमा गाडी चलाएर अघि बढेँ। त्यसरी अघि बढ्दै 2-3 घन्टाको वनको बाटो सकेर चिसापानी गाउँतर्फ मोडिने बेला ठ्याक्कै चोकनेर एउटी निकै राम्री केटीलाई बाटो छेउमा उभिरहेको देखेर मैले गाडीको गति थोरै कम गरेँ। हरियो लुङ्गी अनि माथि रातो टी-सर्ट लगाएकी उनले गाडीको गति कम हुने बित्तिकै गाडी रोक्नु न भनी इसारा गरिहाली। उसले त्यसरी इसारा गर्न साथ मैले उसको छेउमा गएर गाडी रोकेँ र यति राति कहाँ पुग्नुपर्ने हो र बहिनी भनी सोधेँ। मैले त्यसरी सोद्धा उसले चिसापानी गाउँसम्म जानुपर्ने थियो दाइ, मिल्छ भने पुर्याइदिनु न भन्दा मैले हामी नि त्यतै जान लागेको त हो नि, औ बस पछाडि भन्दै दाई सुतिरहनु भएको सिटनेरको ढोका खोलिदिन लाग्दा उसले हतनपत नाइ दाइ, यहाँ त बस्दिनँ, मान्छे उहाँ आरामले सुतिरहनु भएको छ, बरु यो पछाडि सामान राखेको ठाउँमा बस्छु नि हुन्छ भन्दा मैले भइहाल्छ नि, कहाँ सजिलो लाग्छ त्यहीँ बस न भन्दै गाडीबाट ओर्लिएर उसलाई पछाडिको सिटमा राखेर म ड्राइभिङ सिटमा आएँ। ड्राइभिङ सिटमा बसेर मनमा नै भर्खर 16-17 वर्ष उमेरको हुँदै गरेको केटी यस्तो हुन्कन्टार जङ्गलमा किन चाहिँ बसिरहेकी होला कुन्नी भनी सोच्दै गाडी स्टार्ट गर्दै मात्र के थिएँ, त्यो स्टार्ट गर्दाको आवाजले छेउमा सुतिरहनु भएको बाजे एक्कासी बिउजिँदै, के भयो बाबु, गाडी यहाँ किन रोकेको र भनी सोध्नुभयो। बाजेले त्यसरी सोध्नुहुँदा मैले केही होइन बाजे, यहाँ चोकमा एकजना बहिनी भेटियो, उसलाई नि माथि चिसापानीसम्म जानुपर्ने रहेछ, त्यही भएर पछाडिको सिटमा बसेकी छिन्, अब गइहाल्ने हो हामी भन्दै मात्र के थिएँ ती गुरुङ बाजे त एक्कासी हत्तालिएर यति राति कहाँ कुन चाहिँ केटीलाई गाडीमा हालेको भनेर कराउँदै फुत्तै गाडी बाहिर निस्किनुहुँदा पछाडि सिटमा सुतिरहनु भएको दाई समेत बिउजिनु भएको थियो। यति सानो कुरामा नि बाजेले के पारा देखाएको हो यो, बिचरा त्यो बहिनीलाई पो कस्तो लागेको होला मनमा भनी सोच्दै उसँग कुरा गर्न यसो पछाडि फर्की हेर्दा त्यहाँ गाडीको ब्याक सिटमा त कोही पनि थिएन। त्यस्तो हुँदा एकछिन त मैले मेरो मुटुको धड्कनकै चाल पाइरहेको थिइनँ। अनुहारको रङ पनि पुरै उडिसकेको थियो मेरो। त्यस्तो हुँदा भर्खरै बिउजिनु भएको दाइले के भयो केटा, बुढो किन कराउँदै उफ्रिरहेछ बाहिर भनी सोध्नुहुँदा मैले दाइ अघि यहाँ आउँदै गर्दा त्यो चोक्ने र हरियो हरियो खाली लुङ्गी अनि रातो रङको टी सर्ट लगाएको त्यस्तै 16-17 वर्ष उमेर गरेकी केटी त्यहाँ उभिरहेकी थिए भन्दै मात्र के थिएँ मेरो कुराको बिचमै आएर निकै हडबडाउँदै गुरुङ बाजेले ओहो बाबु ल यहाँबाट छिट्टो गाडी निकालिहाल, यहाँ एकछिन पनि नअल्मल्यौँ, अब गाडी छिटो कुदाइहाल त भन्नुहुँदा म नि हतारिँदै गाडी स्टार्ट गरेर त्यहाँबाट अघि लगिहालेँ। त्यहाँबाट अघि लाग्दै गर्दा अब यो छिनभरको समयमै एक्कासी त्यस्तो अनौठो कुराहरू भएको भएर होला मलाई त्यहाँबाट अघि लाग्दै गर्दा आफूले चलाइरहेको गाडी नि आफूले चलाइरहेकै होइन जस्तो महसुस हुन सुरु भइरहेको थियो। दिमागमा अनेक थरी कुराहरू खेल्दै थिए र आँखा अघि त्यही केटीको अनुहार मात्र चलचली आइरहेको थियो। त्यस्तो हुँदाहुँदै म एकसुरको भइसकेको थिएँ कि त्यतिकैमा छेउमा बस्नुभएको गुरुङ बाजे ए बाबु, ए बाबु गाडी रोक, ए लौ न, ए गाडी रोक भन्दै मलाई घचघचाएर बोलाउनु भएको हुँदा चल्यास बिउजेको चाहिँ भएर मैले झ्याप्प ब्रेक लगाइहालेँ। गाडी भिरको मुखमा गएर रोकिएको थियो। अघिसम्म एकसुरमा भएको मान्छे म त्यो अग्लो भिर र निकै तल बगिरहेको त्यो खोला देखेर मलाई चिटचिट पसिना आउन थालिसकेको थियो। म पसिना पुस्दै अलि होसमा आएर गाडीबाट बाहिर निस्किएँ। बाहिर निस्किँदा म अलमल्ल परिरहेको थिएँ कि त्यति बेला दाइले आज सुरुकै दिन के गरेर चलाएको गाडी, झन् त्यत्रोचोटि पछाडिबाट यो बाटो होइन होइन भन्दा नि कस्तो नसुनेको र भन्दै कराइरहनु भएको हुँदा मैले बल्ल केही समय अघिका कुराहरू अलिअलि सम्झिन थालेँ। म अघि त्यहाँ गाडी चलाएर आउँदै गर्दा अगाडिको नजारा अलि धमिलिएर मैले दुईवटा बाटो देखिरहेको थिएँ, जसमध्ये माथि उकालोतर्फ जाने बाटो छोडेर म खै के भएर हो कुन्नी त्यो सिधा भिरतिर पुग्ने बाटोतर्फ चाहिँ अघि लागेछु भन्दै यी सब कुराहरू दाइलाई सम्झाएँ। मेरो कुरा सुनेर दाइले कसो बाजेले बेलैमा चकचकाउनु भएर बाँच्यौँ आज भन्दै गर्नुहुँदा गुरुङ बाजेले तिमीले अघि नै त्यहाँ बिच बाटोमा रोकेर त्यो केटीलाई गाडीभित्र बसाउनै नहुने, ल जे हुनु भएको अब चाहिँ कतै नरोकी छिटो यहाँबाट उम्किहाल्नुपर्छ, यो कुनै साधारण ठाउँ होइन नि, यो त पहिला पहिलाको चिहान घारी पो हो त बाबु, त्यसमाथि फेरि हाम्रो भर्खरै मान्छे पनि बितेको छ भन्नुभएपछि दाइ र म गाडीलाई ब्याक गरेर त्यहाँबाट तुफानमाथि गाउँतिर लागिहाल्यौँ। त्यहाँबाट अघि लागेका हामी रातको 12:30 1 बज्न लाग्दा बल्ल बाजेको आफन्तकोमा पुगेका थियौँ। त्यति अबेर त्यहाँ पुगेको हुँदा बाजेले हामीलाई त्यो रात त्यही बाटो हुँदै फर्किन दिनु भएन र उहाँले हामी दुई भाइलाई नै त्यतै बस्ने व्यवस्था मिलाइदिनु भयो। बाजेकै सल्लाह अनुसार हामी दुई भाइ पनि त्यहाँ बस्दै गर्दा उहाँले त्यता हर्घुम लगाउन आउनुभएको लामालाई हामी भएको ठाउँमा ल्याएर हामी दुई भाइलाई धागो बाँधिदिन लगाइदिनु भयो।
लामाजीले हामीलाई धागो बाँधिदिँदै, आज बाटोमा तिमीहरूले देखेको नानी यही घरको मृतक नानीको आत्मा हो, जसले आज तिमीहरूमध्ये एकजनालाई लिएर जान खोजेको रहेछ र दुर्भाग्यवश यो भाइको ग्रह कमजोर भएको कारण यो भाइमाथि हाबी भएको हुनु आएको रहेछ भन्दै धागो बाँधिदिएर लामाजी आफ्नो अरू कामतिर व्यस्त हुन थाल्नुभयो। दाई र मेरो लागि यो सब कुरा र त्यो माहौल निकै भिन्न भएको हुँदा हामी अलमल नपरिरहेका थियौँ कि त्यत्तिकैमा मेरो नजर त्यहाँ घरभित्र राखिएको एउटा फोटोमा पर्न गयो, जुन फोटो त्यही केटीको थियो जसलाई मैले गाडीभित्र बसाएको थिएँ। आफूले आभास गरिरहेको त्यो अनुभव अनि गुरुङ बाजेर लामाजीले भन्नुभएका यी कुराहरू सुनेर म त डरले बिमारी नै होला होला जस्तो भइहालेँ। धन्न लामाजीहरू सँगसँगै हुनुहुन्थ्यो र रातभरिमा मलाई खासै त्यस्तो केही अप्ठ्यारो परेन। यसरी डराई डराई कटाएको त्यो रातको भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै हामी दाजुभाइ त्यहाँबाट घर फर्किहाल्यौँ। घरमा आएर आफ्नो पहिलो गाडी चलाएको यो पहिलो अनुभव बुवा आमालाई सुनाउँदा उहाँहरूले कहाँ त्यसरी बिच बाटोमा गाडी रोकेको त, त्यही नि रातको बेला, राति हुँदो त्यस्तो बिच जङ्गलतिर कुनै केटीले गाडी रोक्दा कतै नहेरी सिधा आफ्नो बाटो पो लाग्नुपर्छ त भन्दै सम्झाउनु भयो। यो मेरो बुवा आमाले सम्झाउनु भएको कुरा त छँदैछ, तर त्यसबाहेक पनि एउटा अर्को सुझाव म हाम्रो ड्राइभिङ पेसामा लाग्नुभएको सबैजनालाई दिन चाहन्छु। यदि तपाईँहरू रातको समयमा कुनै जङ्गलको बाटो अथवा कुनै एकान्त सुनसान ठाउँमा गाडी चलाइरहनु भएको छ र त्यति बेलै कतै कोही मान्छेले तपाईँलाई गाडी रोक्नु भनी इसारा गर्छ भने तपाईँ सकभर त आफ्नो गाडी रोक्दै नरोक्नु र यदि रोकिहाल्नु भएछ भने पनि त्यो मान्छे उभिरहेको ठाउँभन्दा अलि अगाडि गएर रोकिनुहोला। त्यसरी रोकिँदा यदि त्यो मान्छे तपाईँको गाडीसम्म हिँडेर आउँछ भने उसलाई सहयोग गर्नुहोला र यदि तपाईँले गाडी रोक्दा पनि त्यो मान्छे आफ्नै ठाउँमा अडिग भएर बसिरहन्छ भने धेरै बेर अलमल नगरी त्यो ठाउँबाट उम्किहाल्नुहोला। प्राय हाम्रो पुरानो ड्राइभरहरूलाई त यो कुरा थाहा छ नै होला, जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ कृपया यो याद राख्नु है। श्रोताहरू, अनि लिफ्ट दिने तरिका त बुझ्नुभयो नि है, बुझेर मात्र भएन है, अब लागू पनि गर्नु पर्यो, नत्र फेरि अर्को एपिसोड तपाईँहरूमध्ये कसैको होला नि। शुभरात्रि। दिनभरिको काम सकिएपछि प्राय सबैको मनमा घर पुगेर खाना खाई आराम गरी बस्ने भन्ने सोच आउन सुरु भइसकेको हुन्छ। नआओस् पनि किन, दिनभरिको त्यो तनावको माहौलले शारीरिक र मानसिक रूपमा थाकिएको जो होइन्छ। तर के काम सकाउने बित्तिकै यी कुराहरू प्राप्त हुन्छ त? पक्कै पनि हुँदैन, किनकि त्यसको लागि त पहिला काम गर्ने ठाउँबाट आफू बस्ने घरसम्म पुग्नु पर्यो र त्यो काम गर्ने ठाउँबाट आफ्नो घरसम्म पुग्ने कुराको आफ्नो अलग्गै सङ्घर्ष छ। गाडीभित्रको चापाचाप भिड, ट्राफिक जाम, ती अनावश्यक रूपमा बजाइने कानै खाने गरी त्यो हर्नहरूको आवाज, यस्ता समस्या त यहाँहरूले दिनकै भोगिरहनु भएको छ होला। तर के कहिले यी बाहेक अरू पनि कुनै अलौकिक समस्याहरूको सामना गर्नु परेको छ घर फर्किँदा? छैन भने आजको घटना अन्तिमसम्म सुन्नुहोस् है, के थाहा भोलिको दिनहरूमा काम लागि पो हाल्छ कि। काठमाडौँ बौद्धबाट जेरु तामाङजीले लेखी पठाउनु भएको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म जेरु तामाङ। म पहिला होस्टेल बसेर पढ्दाखेरि मेरो एउटा साथी थियो, राहुल भन्ने। होस्टेलमा केटा र केटीहरू बस्ने फ्लोरहरू छुट्टै छुट्टै भए तापनि हाम्रो स्टडी हल चाहिँ एउटै नै थियो। होस्टेलको नियम अनुसार बेलुकीको खाना खाइसकेपछि हामी सबै 2 घन्टाको लागि त्यही हलमा पढेर बस्नु पर्थ्यो। त्यस्तै एक साँझ हामी सबै आफ्नो ग्रुप बनाएर त्यहाँ हलमा पढिरहेका थियौँ।
सबैजना पढेर बसेको देखेर होला वार्डेन केही बेरमै आफ्नो रुमतिर गइहाल्नुभयो। वार्डेन त्यहाँबाट जानु भइसकेपछि ग्रुपमा पढाइ सँगसँगै अन्य गफहरू सुरु हुन थाल्यो। जसबीच एकजना साथीले हामीलाई अघिल्लो रात आफूले निकै नै भयानक सपना देखेको कुरा सुनाउन थाल्यो। उसले यो कुरा सुनाएपछि हाम्रो ग्रुपमा यस्तै यस्तै भूत प्रेतका कुराहरू हुन सुरु भयो। त्यसै क्रममा साथी राहुलले आफूसँग भएको एउटा निकै नै अनौठो घटना हामीलाई सुनायो र आज म त्यही घटना यहाँहरूमाझ सुनाउन जाँदैछु। अब सुन्नुहुने भाग साथी राहुलले भने झैँ जस्ताको तस्तै। आमा बित्नु भएपछि मेरो बुवा कान्छी आमा लिएर म र मेरो बहिनीलाई हजुरआमासँग गोर्खामा छोडेर आफू अन्त्य जानुभयो। त्यसपछि गोर्खाको घरमा हजुरआमा, म अनि सानी बहिनी हामी तीनजना मात्र भयौँ। त्यसै बेला एक दिन लगभग दिउँसोको 4 बजेतिर सानी बहिनी साथीहरूसँग खेल्न जान्छु भन्दै घरबाट निस्केर गई। उसका साथीहरू प्राय सबै त्यही वल्लो पल्लोका दुई चार घरहरूमै हुने भएकाले मैले खासै वास्ता गरिनँ र यता आफ्नो कामकाजतिर व्यस्त हुन थालेँ। त्यहाँबाट वस्तु बाउहरूलाई गोठमा ओलेर घरधन्दा सकेर साँझको खाना बनाइसक्दा नि बहिनी अझै घर नआइपुगेपछि भने मलाई अलि चिन्ता लाग्न सुरु भयो र म बहिनीलाई खोज्न पनि बाहिर निस्किहालेँ। कहिले यति ढिला गर्दिन थिएँ, कता चाहिँ गएछ आज भनी मनमा नै सोच्दै घरदेखि अलि पर पुगेपछि हजुरआमाले चाँडै आइज है बाबु भनेको सुन्दा म फर्केर नै नहेरी ल ल आमा भन्दै अघि लागेँ। यही वल्लो पल्लो घरतिर त होली नि भनी सोचेर खोज्न निस्किएको म नजिकैमा रहेका घरहरूबाट उता यता आएकै छैन भन्ने जस्ता जवाफहरू पाउन थालेपछि म आत्तिँदै त्यहाँबाट अझै 10-12 मिनट जति टाढा रहेको अरू घरहरूमा सोध्न गएँ। त्यहाँ गएर सोद्धा भने ए अघि त यतै खेल्दै थिए के रे, अहिले त घरै पुगिसक्यो होला भन्ने जवाफ पाएपछि म बल्ल ढुक्क हुँदै घर फर्किएँ। समय खासै ढिला भएको भने थिएन, तर गाउँठाउँमा रात परेपछि मान्छेहरू सब आफ्नो कामधन्दा सकेर सुतिसकेका हुन्थे। त्यसैले नि सुनसान भएको त्यो रातमा म त्यो खेतको आली आली हुँदै फर्किरहेको थिएँ कि त्यत्तिकैमा एक्कासी त्यस्तै 7-8 वर्षको नानी खितिति हाँसेर फुत्तै माथि ऐँसेलुको झाडीतिर गएको देख्दा म चसङ्ग भएँ। बहिनीकै बारेमा सोच्दै हिँडिरहेको म त्यहाँ झट्ट देख्न साथ आफ्नै बहिनी पो हो कि चाहिँ लागेर ए यहाँ पो लुकेर बसिरहेको रहेछस् त पक्तलाई भन्दै आफू नि त्यही ऐँसेलु झाडीतिर गएँ। ऐँसेलुको झाडीतिर पुग्दा त्यहाँ कोही पनि थिएन। मैले निकै पटक नानी नानी भन्दै बोलाए पनि, तर कतैबाट केही जवाफ आएन। त्यस्तो हुँदा म निकै अन्यलमा पर्दै त्यहाँबाट फर्किएँ। त्यसरी घर फर्किएर आँगनमा पुग्न साथ भित्र बहिनी र हजुरआमा बोलिरहनु भएको सुनेपछि म हतार हतार भित्र पसेँ। भित्र पस्न साथ यसलाई त पख अब राति हुँदो खुब ऐँसेलु झाडीतिर जानुपर्छ है, अहिले घाउ लागेको भए फेरि कति छिटो कुद्न सक्या हो त यत्री भएर नि भन्दै बहिनीलाई कराउँदै गर्दा हजुरआमाले होइन के भन्छ यो केटा, बहिनी अहिले आएकी हो र, यो त त्यहाँ परको गाह्रो काट्ने बित्तिकै घरमा आइपुगेकी थिए त, तँलाई मैले बोलाएको पनि थिएँ, तर त नसुनिकन सरासरी गइस् के रे, त्यही भएर म त न कतै अरू नै केही कामले पो गएको होस् कि भन्ठानेर छिट्टै आइज है भन्दै नातिनीलाई लिएर भित्र आइहालेँ भन्नुभयो। मैले ए त्यसो भए सायद अरू नै कोही बच्चा थियो होला त्यो खेतको आलिनेरको ऐँसेलु झाडीतिर भन्दा हजुरआमाको मुहारको हाउभाउ एकाएक फेरियो। उहाँले तँ त्यहाँतिर पो पुगेथिस्, हेर बाबु त्यो ठाउँतिर त रिमझिम साँझ पर्दाखेरि नि एक्लै भएर हिँड्नुहुन्न, त्यहाँ त बेसरी तर्साउने गर्छ भन्नुहुँदा मेरो त मुटु नै चिसो भइहाल्यो। हजुरआमाले 3 वर्ष अघि त्यहाँ माथिल्लो घरमा बस्ने साइला राति बेसरी मातेर घर आएछ, हुन त प्राय जहिले स्वास्नीलाई रगताम्य हुने गरी कुटिरहेको हुन्थ्यो। त्यस दिन चाहिँ अब के पसेछ कुनै त्यसको जिउमा, मुर्दारले हम्बरले आफ्नो सानी छोरी अनि स्वास्नीलाई हानेछ। त्यो बालाखा छोरी त ठाउँको ठाउँ मरिहाली के रे।
स्वास्नीको चाहिँ अझै नै सास चलिरहेको रहेछ। त्यहाँबाट पछि अब रक्सीले छोडेको भएर हो कि के भएर आफैले त्यो स्वास्नीलाई चाहिँ लिएर हस्पिटल पुगेछ। स्वास्नी त पछि त्यतै अस्पतालबाटै भागेर गइ पो हाली। यता बच्चाको बारेमा चाहिँ पछि गाउँतिर छोरी हराई छोरी हराई भन्दै हल्ला फैलाइरहेको थियो त्यसले। तर पाप कतिन्जेल नै लुक्छ र। पछि त्यहाँ बाटो हिँड्ने मान्छेहरूले आउने जाने गर्दा त्यहाँ निकै नराम्रो गन्ध आएको चाल पाउन थालेपछि खोज्दै जाँदा बच्चाको लास त्यहाँ गाडिएको अवस्थामा फेला पारेका थिए, त्यही ऐसेलो झाडीतिर। त्यहाँबाट आजसम्म धेरै त्यो बाटो हिँड्दा कहिले बच्चा बोलेको हाँसेको सुन्ने, कहिले त्यही खेतको आलीतिर कोही बच्चा टुसुक्क बसिरहेको देख्ने जस्ता घटनाहरू सुन्नमा आइरहेको हुन्छ। हुन त आजसम्म त्यस्तो बिरामी त कोही नै परेका छैनन्, त्यही पनि यसो जोगिएर बस्नु भन्दै त्यही चुलाको खरानीको टिका मलाई लगाइदिनु भयो। त्यसपछिका दिनहरूमा पनि मैले बेला बखत त्यो बाटो हिँड्दा केही अनौठो कुराहरू अनुभव गरिरहेको हुन्थेँ, तर त्यस्तो असर भने अहिलेसम्म केही नै परेको छैन। राहुलको यो कुरा, यो भोगाई सुनेर हामीलाई तब ग्रुपमै बसिरहँदा त खासै केही डर लागेको थिएन, तर त्यहाँबाट छुट्टिएर आफ्नो रुममा आएपछि भने एक्लै एक्लै भएर बाथरुम नै जान सकिएन। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म रामकुमार चौधरी, बर्दिया बेतानी गाउँबाट। आजभन्दा केही वर्ष अगाडि म आफ्नो 12को परीक्षा सकाएर घरतिरै बसिरहेको थिएँ र यो त्यही समयतिरको घटना हो। तब मेरो घरदेखि त्यस्तै आधा किलोमिटर जति पर रहेको जङ्गल नेरको चौरमा जेसिबी लगाएर ग्राउन्ड लेभलिङ गर्ने काम चलिरहेको थियो अनि हामी खाली बेरोजगार युवालाई त्यति भएपछि अरू के नै चाहिन्थ्यो र त्यही जेसिबीले खन्दै ग्राउन्ड लेभलिङ गरिरहेको हेर्न म र मेरो साथी नितिन हामी दुईजना साँझ पर्न लागेपछि त्यहाँ पुगिहालेका हुन्थ्यौँ। चौरमा गएपछि कहिले केटाहरूको फुटबल म्याच त कहिले त्यही जेसिबीलाई हेर्दै भए नि समय कटाएर हामी आफ्नो घर फर्किन्थ्यौँ। त्यतिले गर्दा नि हामीलाई दिनहरू कटाउन निकै सजिलो परिरहेको थियो। तर जुन यो चौरको म कुरा गरिरहेको छु नि, यो कुनै सामान्य चौर भने थिएन। हाम्रो पुस्तासम्म आउँदा त सायद यो कुरा अलि हलुका हुँदै गयो होला, तर यसले हाम्रो बाजेहरूको एक सिङ्गो पुस्तामा भने आफ्नो डर त्रासको छाप छोड्न सफल भइसकेको छ। कारण त्यही जङ्गलको जमिन जुन तब मृतकहरूको शवलाई गाड्नको निमित्त प्रयोग गरिने गरिन्थ्यो। यही कुराको डर र त्यति बेलाका मान्छेहरूको अनौठो भोगाइहरूले गर्दा एउटा सिङ्गो पुस्ता अझै पनि त्यस ठाउँदेखि त्रसित छ। सायद यो डर हामीसम्म पनि सर्दै आउँथ्यो होला, तर हाम्रो पालासम्म त्यहाँ चौर बनेर खेलकुदहरू नै मजाले चलायमान हुन थालिसकेको हुँदा हामीमा भने त्यो डर पस्न पाएन, जसले गर्दा नि हामी कहिलेकाहीँ अबेर रातसम्म ढुक्कैले त्यता बसिरहेका हुन्थ्यौँ। त्यो साँझ पनि नितिन र म घरमा बस्दा बस्दा अल्छी लागेको भएर त्यतै चौरतिर गएका थियौँ। त्यस साँझ हामी चौरमा पुग्दा त्यहाँ त्यही ग्राउन्ड लेभलिङ गर्दै गरेको जेसिबी डोजर बाहेक अरू कोही पनि थिएन। अब चौरमा आइसकेपछि यो खाली चौरमा मात्र के ढोकेर बस्नु भन्दै नितिन र म त्यही जेसिबीले खन्दै गरेको साइडतिर अघि लाग्यौँ। हामी दुई त्यहाँ काटिएको रुखको मुढामा बसेर गफ गर्दै जेसिबीको काम हेरिरहेका थियौँ। हामी त्यहाँ बसेको केही समयपछि जेसिबीको स्टाफहरू सबै आफ्नो काम सकेर घरतिर लागिहाले। उनीहरू गएपछि पनि नितिन र म चाहिँ अहिले नै घरमा गएर के नै गर्ने हो र भन्दै केही बेर त्यहीँ गफ गर्दै बसिरहेका थियौँ। अलिअलि गर्दै त्यो ठाउँ बिस्तारै चनमन्न हुन सुरु भयो र त्यसको साथसाथ अँध्यारोले पनि ढाक्दै आउन थालेपछि ल अब चाहिँ लागौँ है हामी पनि, बेला नै भयो जस्तो छ भनेर यसो उठेका मात्र के थियौँ, त्यत्तिकैमा यता जङ्गलतिरबाट सानो सानो ढुङ्गाको गिटी हामी भएको ठाउँतिर चट्टारिँदै आइपुग्यो। कसैले जानाजान हामीतिर फालेको जसरी। त्यसरी ढुङ्गाको गिटी आफूहरू भएको ठाउँमा आएपछि हामी दुवैजना एकसाथ त्यो ढुङ्गा आएको तर्फ यानि कि जङ्गलतिर फर्क्यौँ। जङ्गलतिर हेर्दा त्यहाँ सुनसान अन्धकार बाहेक अरू केही पनि थिएन। जङ्गलतिर केही नै नदेखेपछि नितिन र म अचम्म पर्दै कसले कहाँबाट चाहिँ फालेको होला त भनिरहँदा छिनभरमै फेरि उही ठाउँतिरबाट अलि ठुलो ढुङ्गा ठ्याक्कै मेरो खुट्टाको अगाडि आएर एक्कासी बजारिएको हुँदा हामी तर्सियौँ। एक धुनमा बसिरहेको मान्छे त्यसरी तर्सिएको हुँदा रिसले चुर हुँदै मैले मुखै छोडेर, को हो, बौला हो कि के हो, मान्छे भएको ठाउँमा ढुङ्गा हान्छस् भन्दै त्यही ढुङ्गा टिपेर जहाँबाट आएको थियो त्यतैतिर मिल्काइदिएपछि हामी दुईजना घरतिर फर्कियौँ। रिसले तातिएको भएर होला त्यति बेला त त्यस्तो केही नै भएको थिएन मलाई। तर जब म त्यस रात आफ्नो घर पुगेर बिस्तारामा पल्टिएँ त्यति बेलाबाट मेरो दिमागमा बाजे बराजुहरूले त्यस ठाउँ बारेमा भन्ने गर्नुभएका कुरा र आफूहरूसँग भर्खरै घटेको त्यो अनौठो घटना बस यति मात्र खेल्न सुरु भयो। यही कुरा सोच्दा सोच्दै निदाएको म आफ्नो प्रश्नहरूको उत्तर पाउन भोलिपल्ट पनि नितिनसँग उही ठाउँमा पुगेँ। त्यो साँझ नितिनसँग गफ गर्दै गर्दा म नितिनको कुरामा भन्दा वरपरको जङ्गलतिर बढी ध्यान दिइरहेको थिएँ। साँझको अलिअलि उज्यालोमा काहीँ कतै कोही नदेखिएको त्यो ठाउँमा अलिपछि अँधेरोले छपक्कै पार्दा झन् केही पनि नदेखिने भयो। त्यस्तो माहौल बनेपछि वरपर सुनसान हुन थालेपछि नितिन छिनछिनमा अब घर जाउँ है, घर गइहालौँ है अब भनिरहेको थियो र म चाहिँ त्यहाँ अँधेरो भएसँगै आफूहरूलाई ढुङ्गाले हान्ने आखिर को थियो भन्ने प्रश्नको उत्तर पाउने दाउमा वरपर निहाल्दै बसिरहेको थिएँ कि ठ्याक्कै त्यति बेलै जङ्गलतर्फबाट फेरि हिजोको शैलीमा ढुङ्गाको चट्टारो हाम्रो छेउमा आइ बजारियो। यता ढुङ्गा बजारिन साथ हत्तनपत्त जङ्गलतिर हेर्दा हामी दुवैको ध्यान एउटै आवाजले तानिहाल्यो। कोही सुकेको पातहरूमा हिँडिरहेको चाहिँ आवाज। यो आवाज त्यहीँ रहेको एउटा सालको रुखतिरबाट आइरहेको थियो, तर त्यता देखा भने केही पनि परिरहेको थिएन। त्यति हुँदा नि केही नदेखिसकेपछि हामीले त्यहाँबाट फर्किएर घरतर्फ केही पाइलो अघि सारेका मात्र के थियौँ, त्यतिकैमा हाम्रो पछाडि निकै भारी कुरा माथिबाट जमिनमा खसेको झैँ आभास भयो। त्यस्तो हुनसाथ हामी एकैचोटि पछाडि फर्केर हेर्दा त्यहाँ बाटोमा त केही पनि थिएन, तर त्यो ठुलो सालको रुख पछाडितिर भने दुईवटा निकै चम्किला आँखाहरू सलबलाइरहेका थिए। त्यो देख्न साथ मैले नितिनलाई, ओ नितिन, त्यहाँ त्यो रुखको पछाडि हेर्दा त्यो कसको आँखा चम्किरहेको छ भनी सोधेको मात्र के थिएँ, नितिन त हत्त नपत्त मेरो हात समातेर मलाई तान्दै दगुर्न थालिहाल्यो। त्यसरी कुदेको हामी चौरदेखि अलि पर आएपछि बल्ल रोकियौँ। त्यहाँ आएर रोकिँदै उही ठाउँतिर फर्केर हेर्दा त्यो चम्किला आँखाहरू तब हामी बसेको त्यो रुखको मुढातिर आएर सलबलाइरहेको थियो। त्यहाँबाट भाग्दै आएका हामीलाई त्यो आकृतिले गाउँमा पस्ने पुल नकटुन्जेल पछ्याइ नै रहेको थियो। हामी पुल कटेर वारीपट्टि पुगेपछि एक्कासी त्यहाँ पुल पारीतिरबाट निकै भयानक खाली हाँसोको आवाज गुन्जिन थाल्यो। त्यो आवाज सुनेपछि त झन् बेसरी कराउँदै चिच्याउँदै नितिन र म बेत्तोडले भागेर आफ्नो घरतिर पुग्यौँ। घरमा पुग्दा नितिनको बुवा आमा पनि उसलाई खोज्दै मेरो घरमै आइपुग्नु भएको रहेछ। उहाँहरूले हामीलाई त्यसरी चिच्याउँदै कराउँदै आएको देखेर अत्तालिँदै, के भयो, किन यसरी कराउँदै आएको तिमीहरू भन्दै प्रश्नहरू सोध्न थाल्नुभयो र हामी दुवैले आफ्नो सबै कुराहरू उहाँहरूलाई सुनाउन थाल्यौँ। आफ्नो कुराहरू राख्दै गर्दा हामी दुईलाई ठाउँको ठाउँ हनहन्ती ज्वरो आउन सुरु भइहाल्यो। हाम्रो जिउ त्यहाँ एक्कासी बेसरी तातिएर आएपछि घरको मान्छेहरूले सब कुरा बुझेर तुरुन्तै एउटा जान्नेलाई डाकेर ल्याइहाल्नुभयो, जसले आउनसाथ आफ्नो पूजाको विधिहरू गरेर हामीलाई झारफुक गरिदिनु भयो। हामीलाई केही बेर फुकिदिएपछि जान्नेले साँझ पख त्यस्तो मान्छे गाडेको ठाउँमा प्रेत आत्माहरू निकै सलबलाउने गर्छन् अहिले झन् त्यहाँ के के कामहरू बन्दै छ के रे, उनीहरू झन् चिडिएका छन्, त्यसले गर्दा अबदेखि चाहिँ त्यता साँझतिर कहिले नजानु भन्दै आफ्नो घरतिर जानुभयो। जान्नेले त्यति गरिदिनु भएपछि रातभरिमै हाम्रो ज्वरो निकै कम भयो। तर त्यसपछि चाहिँ रातको बेला अथवा अँधेरो हुनसाथ त्यो चौरतिर जाने आँट कहिले पनि आएन हामीलाई। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, म जितेन्द्र चौधरी बर्दियाबाट। यो एक वर्ष पहिलेको कुरा हो, जब म हरेक साँझ चाहिँ त्यो साँझ नि सधैँजसो आफ्नो फर्निचरको काम सकाएर घर फर्किँदै थिएँ। काम गर्ने ठाउँ सहरमा थियो र मेरो घरभित्र गाउँमा झन्डै 15 किलोमिटरको त्यो बाटो म बाइकमा आउने जाने गर्थेँ। हुन त म सधैँ काम सकेर फर्किँदा 9-10 बजिरहेकै हुन्थ्यो, तर त्यस दिन भने अर्डरको काम सकाउनै पर्ने भएको हुँदा म घर फर्किने बेला रातको 11 जस्तो बजिसकेको थियो। रातको 11 बजे बाइकलाई 40को स्पिडमा हुइक्याउँदै म छिट्टो घर पुग्ने आशयले फर्किरहेको थिएँ। त्यसरी आउँदै गर्दा बाहिरको रोड सकेर अलि भित्र जङ्गलको बाटो अघि लाग्दै गर्दा एक्कासी मेरो बायाँतर्फको झाडीहरूबाट केही कुरा चलेको झैँ वा भनौँ केही कुरा कुदिरहेको झैँ सरक सुरुक गरेको आवाजहरू आउन थाल्यो। अन्धकार, कोही नभएको त्यो जङ्गलको बाटोमा एक्कासी त्यस्तो आवाजहरू सुनिँदा म यताउता हेर्दै बाइकलाई झन् स्पिडमा हाँक्न थालेँ। अलौकिक शक्ति अनि प्रेत आत्माहरू हुन्छ भनी विश्वास राख्ने मलाई तब त्यो आवाज सुनेपछि जङ्गलमा केही नराम्रो हुन लागेको छ कि के हो भनी शङ्का लाग्न सुरु भएको थियो। त्यस्तो हुँदा म मनमा नै भगवानहरूको नाम जपेर अघि बढिरहेको थिएँ कि त्यत्तिकैमा मेरो छेउको एउटा ठुलो रुख बाटो नै छुने गरी टल्किँदै बेजोडले हल्लिन थाल्यो। त्यसरी रुख बाटोमै लम्पसार पर्ने गरी ढल्किएको देखेर मैले बाइक झ्याप्प रोकिहालेँ। वरपर भएका त्यत्रा रुखहरूबीच मात्र त्यही एउटा रुख हुरी बतास नै चलेर हल्लिएको झैँ गरी हल्लिरहेको हुँदा म चकित परेको थिएँ। म त्यहाँ अडिएर आश्चर्य मान्दै त्यो हल्लिएको रुखलाई हेर्दै गर्दा, यति राति यहाँ के गरिरहनु भएको छ तपाईँ भन्दै कुनै केटी मान्छेको आवाज मेरो पछाडितिरबाट आएको हुँदा म सिरिङ्ग भएँ। फर्केर हेर्दा मभन्दा त्यस्तै 10-15 मिटर जतिको दूरीमा 20-22 वर्षकी निकै नै राम्री केटी कालो कपडा लगाएर उभिरहेकी थिए। यता त्यो केटीले बोलाउन साथ अघिसम्म भाँचिएले झैँ गरी ढलमल्ल भइरहेको त्यो रुख एकाएक रोकिएको हुँदा मेरो मुटुमा चिसो झस्को पसिहाल्यो। म त्यहाँ अडिँदै त्यही रुखतिर एकोहोरिएको थिएँ कि त्यतिकैमा, ए दाइ, कता टोलाउँदै हुनुहुन्छ? यति राति जङ्गलमा निकै बेर अल्झिनु भयो त तपाईँ भनी बोलाएको हुँदा म झस्किँदै उपट्टि फर्किएँ र हडबडाउँदै म त घरतिर जान लागेको, अनि तिमी चाहिँ यहाँ यति राति के गर्दै बसेको र भनी सोधेँ। मैले यति कुरा सोध्न साथ उसको त्यो मुहारमा निकै नै अनौठो किसिमको मुस्कान आउन सुरु भयो। मैले यता प्रश्न सोधेर भ्याउन साथ ऊ त्यही मुस्कान लिएर मतर्फ अघि बढ्न थाली। शिरदेखि पाउसम्म कालै कपडाले ढाकिएको त्यो केटी त्यस्तो भयानक मुस्कान लिएर आफ्नो अघि आइरहँदा म डरले के गरौँ के नगरौँ भई अत्तालिएँ। त्यसरी अत्तालिँदै गर्दा चढ्यास्स आफ्नो बाउबाजेहरूले भनेको कुरा सम्झिँदै मैले हत्तनपत्त गोजीबाट लाइटर र चुरोट निकालेर चुरोट सल्काइहालेँ। चुरोट सल्काउन साथ मेरो हातमा आगो देखेर त्यो केटी बिचमै रोकिँदै पछि पछि सर्न थाली। त्यसरी पछि हट्दै गएको त्यो केटी एकाएक त्यो अँधेरोमा कता गायब भयो भन्ने कुरा मैले ठम्याउन सकिनँ। यता त्यो केटी गायब हुन साथ म चाहिँ मौका छोपेर बाइक हुइक्याउँदै त्यहाँबाट फुत्किहालेँ। घर पुग्न अझै आधी बाटो बाँकी रहेको हुँदा म बाइक स्पिडमै हाँकिरहेको थिएँ कि त्यतिकैमा एक्कासी कुनै कालो रङ गरेको जनावर मेरो अघिबाट स्वाट्टै बाटो काटेर गएको हुँदा म झ्याप्प ब्रेक लगाउँदै लरबराएर अलि अघि पुगेर अडिएँ। त्यसरी मेरो अगाडिबाट क्रस भएर गएको जनावर छेउमा रहेको रुखको पछाडितिर भाग्दै गएको देखेपछि म बाइक स्टार्ट गरेर त्यहाँबाट अघि जान मात्र के खोजेको थिएँ, त्यतिकैमा एक्कासी त्यही रुखतिरबाट कोही केटी मान्छे रोएको चाहिँ आवाज आउन सुरु भयो। त्यस्तो आवाज सुन्दा मैले मेरो बाइकको हेडलाइट त्यो रुखतिर मोडिहालेँ र तब मैले जे देखेँ त्यो दृश्य मैले आजसम्म पनि भुल्न सकिरहेको छैन। जब मैले बाइकको हेडलाइट त्यो रुखतर्फ मोडेँ तब त्यहाँ उही अघिनको केटी उभिरहेकी थिए, जसको रूप यो पटक भने निकै नै भयानक खाले थियो। अनुहारको एक भाग पुरै मासु छुट्टिएर कङ्काल चाहिँ देखिएको त्यो भयानक रूप देखेपछि म त्यहाँ डरले बरफ चाहिँ जमिहालेँ। त्यही बेला मेरो शरीर मात्र नभई मेरो दिमाग समेत लाटो भएको थियो। मैले केही पनि सोच्न सकिरहेको थिइनँ। केही बेर मेरो अघि ठिङ्ग अडिएको थियो केटी बिस्तारै त्यही रुखको पछि गएर छिनभरमै त्यहाँबाट ओझेल भइहाली। त्यो केटी त्यहाँबाट ओझेल भएर गएपछि बल्ल मेरो हातखुट्टाहरू हलचलाउन सुरु भएको थियो र त्यति भएपछि म कहीँ कतै केही नसोची एकहोरो बाइक हाँकेर घरतिर भागिहालेँ। घरमा पुग्दा घरमा सबैजना मेरो बाटो हेर्दै आगो तापेर बसिरहनु भएको रहेछ। जाडोको त्यो महिनामा राति पसिना पसिना हुँदै घरभित्र पसेको हुँदा त्यहाँ आगो ताप्दै गर्नुभएको मेरो बुवा, आमा, श्रीमती र भाइ सबजना चकित पर्नुभएको थियो। त्यही बेला मेरो बुवाले मलाई के भयो छोरा तँलाई, जिउ त पुरै भिजाएर आएको छस् त भनी सोध्नुभयो। बुवाले यसरी सोध्न साथ मैले आफूसँग भएको सबै कुरा उहाँहरूलाई भनिदिएँ। मेरो कुरा सकिन साथ बुवा मलाई त्यही घरमा छोडेर पल्लो घरमा बस्नुहुने काकालाई डाक्न गइहाल्नुभयो। तन्त्रमन्त्रहरू गर्न जान्ने हाम्रो काकालाई बुवाले डाकेर ल्याउनु भएपछि उहाँले मलाई आगोको अगाडि राखेर अनेक प्रश्नहरू गर्दै केही मन्त्रहरू फुकेर त्यही चुलाको खरानी मेरो टाउकोमाथि छर्किन थाल्नुभयो। त्यसरी केही बेरको झारफुकपछि काकाले, तँलाई त आज त्यो प्रेतनीले लिएरै जान खोजेको रहेछ नि, अबदेखि अलि होसियार भएर हिँड्नु है, बेलैमा घर फर्किने गर्नु। आजलाई मैले फुक्दिहालेँ, अब भोलि बिहानसम्ममा एउटा बुटी बनाइदिन्छु अनि त्यही लगाएर बस्नु। त्यो बुटी चाहिँ फेरि भुलेर नि आफ्नो शरीरबाट अलग नगर्नु नि भन्दै जानुभयो। काकाले भन्नुभए चाहिँ म भोलिपल्ट बिहानै उहाँकोमा बुटी लिन गएँ। त्यो बुटी बाँधेपछि भने मैले त्यो बाटो आवत जावत गर्दा फेरि त्यस्तो घटना कहिले भोग्नु परेको छैन। साँच्ची तपाईँहरू त सबै घर फर्किसक्नु भयो नि, छैन भने छिट्टै फर्किहाल्नुहोस् है, रात छिप्पिँदै गइरहेछ नि। शुभरात्रि। जीवन भनेको के हो? चाहेको कुरा नपाउनु र त्यही नपाएको कुरालाई पाउने आशमा यताउता भौतारिँदै दौडिरहनु, यति नै त हो। हाम्रो जिन्दगीको सुई यही चक्रको सेरोफेरोभित्र घुमिरहेको हुन्छ, जसको बीचमा हामीले यो कुरा चाहिँ बिर्सिरहेका हुन्छौँ कि यहाँ सबैले आफ्नो कर्ममा लेखेको कुरा पाउने हो, देखेको कुरा होइन। र यति कुरा बिर्सिएपछि हाम्रो जीवन आफूले चाहेको कुरा नपाउँदा निकै कष्टकर बन्न पुग्छ र हामी बिस्तारै आफ्नो सन्तुलन गुमाउन थाल्छौँ। अनि त्यसपछि आफूले चाहेको कुरा नपाएको चोकमा हामी जस्तो सुकै निर्णय लिनबाट पनि पछि हट्दैनौँ। त्यस्तो क्षणमा लिएको निर्णयको नतिजा कस्तो हुन्छ, त्यसको एक उदाहरण आजको घटनाबाट जान्ने मौका पाउनुहुनेछ। धनकुटाबाट निरजजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। यहाँ अहिलेसम्म ऐठन नपरेको त कोही पनि हुनुहुन्न होला, र यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म
भाग्यमानी नै भन्न चाहन्छु, किनकि ऐठन यो छोटो समयको स्लिप प्यारालाइसिस हुँदा यति धेरै मन अतालिन्छ कि त्यसको बयान गरेर साध्य छैन। त्यसमाथि झन् मलाई त सानै हुँदादेखि नै ऐठन पर्न सुरु भइसकेको थियो। ऐठन पर्दा देखिने दृश्यहरू मान्छे अनुसार फरक फरक हुने रहेछ, जसमा म चाहिँ प्राय ऐठन पर्दा धेरैजसो पुरै आगोले जलेको छोरी मान्छेलाई आफ्नो अगाडि देख्ने गर्थेँ। यही कारणले पनि मलाई ऐठन भनेपछि एकदम धेरै डर लाग्थ्यो। तर आफू अलि हुर्केर ऐठन भनेको के हो र यो किन हुने गर्छ भन्ने कुराहरू बुझ्न थालेपछि भने मलाई ऐठन हुँदा नि खासै त्यस्तो केही डर लाग्थेन। त्यही एकछिन जिउ चलाउन नसक्ने त हो नि भन्ने चाहिँ हुन्थ्यो, तर सधैँ आफूले सोचेको जस्तो नहुने रहेछ। नमस्कार, म धनकुटादेखि निरज र यो मेरो भोगाई। 2012 साल म अलि मोटो घाटो हुँदातिरको कुरा हो यो। तब म यता धनकुटातिर सानोतिनो पसलको व्यवसाय गरेर बसेको थिएँ। त्यसै दौरान पसलमा केही सामानहरू सकिन लागेको हुँदा म थप सामानहरू किन्न त्यो दिन धरान जाने तयारीमा थिएँ। बिहान त्यस्तै 10 बजेतिर म खानासाना खाइहोरी आफ्नो बाइक पुस्दै गर्दा एकजना नजिकैको पर्नुहुने भेनासँग मेरो भेट भयो। उहाँ यतै नजिकै बस्नुहुन्थ्यो। मलाई भेट्न साथ भेनाले टाढेको यात्रा हो कि के हो सालो केटो भन्ने सोध्नुभयो। मैले त्यति टाढै त होइन भेना, यहीँ धरानसम्म पुग्न आँटेको, पसलको केही सामानहरू किन्नु थियो त्यही भएर भने। भेनाले ए ल ठिक छ, जे होस् आज फर्किन्छ नि होइन, भरे फेरि हाम्रोमा यता एनिभर्सरीको सानो गेट टुगेदर छ है, जसरी नै आउनुपर्छ नि त्यहाँ भनेर निम्तो दिँदै जानुभयो। र म नि भइहाल्छ नि भेना, आइपुग्छु म भन्दै बाइकमा धरानको लागि निस्किहालेँ। धनकुटादेखि धरानको त्यो लगभग 52 किलोमिटरको बाटोमा कहिले मुलघाट पछिको उकाली त कहिले भेडेटार पछिको ओह्राली हुँदै मजाले गीत सुनेर म त्यस्तै दिउँसोको 1 बजेतिर धरानमा पुगेको थिएँ। धरान पुगेर आफ्नो सबै कामहरू सकिँदा साँझको 5 बज्न थालिसकेको थियो। साँझको 5 बजे अब सबै कामहरू सकेर फर्किने तयारी गरिराख्दा मलाई भेनाले फोन गर्नुभयो। हेलो सालो केटो, तिमी त्यहाँ धरानबाट हिँडिसकेको हो र भनी सोध्नुहुँदा मैले भर्खरै कामहरू सकियो भेना, अब निस्किन लागेको भन्दा भेनाले ए निस्केको छैनौ भने यसो गर न, त्यहाँबाट आउँदा मलाई 2वटा जति हाँसको मासु मजाले काटेर तयारी गरेर लिएर आउन है, मैले यता कति खोजेँ कतै नै पाइएन भने, यसो त्यहाँ बजारतिर पाइन्छ कि कोसिस गर त भन्नुभएको हुँदा म ए हुन्छ नि भेना, म यता वरपरको मासु पसलतिर बुझ्छु नि है भनेर मार्केटतिर डुल्न गएँ। मार्केटतिर डुलेर हाँसको मासु काटकुट गरी तयारी पारेर निस्किँदासम्म साँझको 6 बज्न थालिसकेको थियो। अब चाहिँ बेलैमा निस्किनुपर्छ नत्र अबेर हुन्छ भनी सोच्दै म लेक गार्डमा मासुको झोलाहरू झुन्ड्याएर यता धनकुटातर्फ फर्किएँ। धरानबाट उकालो लागेर भेडेटारको शीतल हावा खाँदै बाइकमा सरर आइरहेको म एकैछिन त्यो भेडेटारतिर पिसाब गर्नको लागि रोकिएँ। पिसाब गरिसकेर एकछिन त्यो शीतल मौसममा उभिराख्दा कस्तो चुरोट पिउने तलतल हुन थालेपछि केही बेर त्यहीँ बसेर एउटा चुरोट सकाएँ र चुरोट सकाइहोरी आफ्नो बाटो लागेँ म। अघि लागेको केही समयपछि भेडेटारको ओह्रालो बाटो सुरु भयो। त्यो ओह्रालो बाटो हुँदै आउँदा भेडेटारको जङ्गल आएपछि त्यो अलिअलि शीतल हावा आइरहेको ठाउँमा कस्तो एक्कासी एकदम चिसो हावाको झट्काले जिउमा झ्याम्मा हानेको जस्तो हुँदा गुडिरहेको बाइक नै एकाएक अफ भएर रोकियो। बाटो ओह्रालो थियो, न्युट्रलमै राखेर जान्छु अब भनी सोचेर गुडाउन खोज्दा नि बाइक अघि नसरेको हुँदा म छक्क परिरहेको थिएँ। झन् ढिला भएको बेला के हुन्छ यो बाइकले पनि भन्दै बीच ओह्रालोमा स्टार्ट गर्ने कोसिस गर्न थालेँ, तर बाइक मरिगए स्टार्ट नै भएन। न स्टार्ट हुने न ठेल्दा नै अघि सर्ने भएको बाइक अलि समयपछि भने बल्ल तल्ल कसो कसो स्टार्ट भइहाल्यो र फेरि बन्द होला कि भन्ने पिरले म बाइक स्टार्ट हुने बित्तिकै त्यहाँबाट तुफान कुदिहालेँ। त्यहाँबाट कुदेर झन्डै 3-4 किलोमिटरको ओह्रालो कटेपछि एउटा घुम्तीनिर केही घरहरू भएको सानो बस्ती आइपुग्यो र त्यो बस्तीबाट नि झन्डै 500 मिटर जति अगाडि लागेपछि मैले त्यो हेडलाइटको उज्यालोले गर्दा अलि पर बाटोको छेउमा एकजना केटी रातो कुर्ता लगाएर टुसुक्क बसिरहेको देखिहालेँ। त्यो केटीले नि अब आउँदै गरेको बाइक देखेर होला देख्न साथ रोक्नु भनी इसारा गरिहालिन्। साँझको बेला कतै समस्या पो परेको हो कि भनेर म उसको नजिकै गएर रोकिएँ। झट्ट हेर्दा मङ्गोलियन फेस भएको निकै राम्री थिए केटी। म त्यहाँ उसको नजिक गएर रोकिएपछि उसले, हेर्नु न, म त्यहाँ तलसम्म जानुपर्ने, गाडी नै आएन भने कुरेको कुरे पो भएँ म त, मलाई त्यहाँ तल तमोर मूलघाटसम्म पुर्याइदिनुहोस् न है भनी। उसले यसरी रिक्वेस्ट गरेको हुँदा मैले हुन्छ बस्नुहोस् न, म पुर्याइदिउँला नि भनेर उनलाई बाइकमा चढाएपछि म त्यहाँबाट निस्किहालेँ। त्यहाँबाट अघि लागेपछि मैले यति राति यो ठाउँमा केही कामले आउनु भएको कि भनी सोद्धा उनले मेरो घर नै यतै हो, अहिले चाहिँ तल मूलघाटसम्म जानुपर्ने काम पर्यो, त्यही भएर गाडी कुरेर बसेको थिएँ भनिन्। उनले त्यति भनेपछि हामीबीच अरू दोहोरो कुरै भएन। त्यसरी बोल्दै नबोली आउँदै गर्दा बीचबीचमा बाइक कस्तो पछाडि कोही नै नभएको जस्तो हलुका महसुस हुने त फेरि छिनमै मान्छे भए झैँ भारी महसुस हुने हुन थालेपछि मैले लुकिङ ग्लासतिर हेर्न थालेँ। लुकिङ ग्लासमा हेर्दाखेरि केटी त्यहीँ पछाडि नै थिइन्, तर आफ्नो अनुहार भने लुकाएर बसेकी थिइन्। म दायाँपट्टि लुकिङ ग्लासमा हेर्दा उनी बायाँपट्टि फर्किन्थिन् त बायाँपट्टि हेर्दा उनी दायाँपट्टि फर्किन्थिन्। झन् त्यसमाथि अँधेरो पनि छिप्पिँदै गएको हुँदा आफ्नो पछाडि त्यस्तो प्रष्ट केही देख्न सकिरहेको थिइनँ। त्यसरी आउँदै गर्दा ठ्याक्कै मूलघाटनेर आइपुग्न लागेपछि केटी त एक्कासी रुन पो थालिन्। सुरुमा त त्यो हावाले हानिरहेको हुँदा मैले प्रष्ट सुन्न सकिरहेको थिइनँ, तर पछि अलि बेसरी नै रुन थालेपछि भने मैले लौ के भयो, किन रुनु भएको तपाईँ भनी सोधेँ। तर उनले केही जवाफ दिएनन्, उनी रोइ मात्रै रहिन्। पछाडिबाट कुनै पनि त्यस्तो जवाफ नआएको हुँदा मैले छेउमा लगेर बाइकलाई रोकेँ। बाइक रोकिसकेपछि उनले केही नबोली हातले अझै अगाडितिर जाऊ भन्ने जस्तो इसारा गरेको हुँदा म नि केही नबोलिकन बाइकलाई अघि बढाएँ। त्यहाँबाट अघि लागेको केही समयपछि हामी मूलघाटको पुलमा आइपुग्यौँ। पुलमा आएपछि मैले हजुरलाई कहाँनिर छोडिदिने हो र भनी सोधेँ। उसले यहाँबाट अलि अगाडि गएर दाहिनेतिर जानुपर्छ भन्दा म मनमा नै त्यो बाटो त पुरानो पुलतिरको बाटो पो हो त, त्यता जान थाल्यो भने त अहिले आफैलाई अबेर पर्छ भनी सोच्दै मैले म अहिले धनकुटासम्म पुग्नुपर्छ, त्यतापट्टि गयो भने त ढिला हुन्छ मलाई भनेर बाइकलाई दोबाटोमा रोकेँ र उनलाई तपाईँ यहाँदेखि जानुहोस् न, म चाहिँ अर्को बाटो जानुपर्ने हुन्छ अब भन्दै गर्दा उनले यति अँधेरो भइसक्यो, बिन्ती छ मलाई त्यहीँ परसम्म छोडिदिनुहोस् न भनेर जिद गर्न थालेपछि म के भनौँ के भनौँ भएँ। त्यहाँ दोबाटोको बीचमा केटीसँग यसरी आनाकानी गरिरहेको देखेर होला यता वरपरका मान्छेहरूले नै मलाई निकै अनौठो तरिकाले हेरिरहेका थिए, जसकारण मैले ल ल हुन्छ, त्यहाँबाट उतै जानुपर्छ चाहिँ नभन्नु नि फेरि त्यहाँ पुगेपछि भनेर उसले भनेको बाटोतर्फ अघि लागेँ। आँपहरूको बोट र जङ्गलै जङ्गलले घेरिएको त्यो उन्कन्टार कच्ची बाटो हुँदै बिस्तारै बाइक कुदाइरहेको बेला केटीले साँच्ची त्यो प्लास्टिकको झोलामा चाहिँ के छ नि भनी सोधिन्। एक्कासी यसरी सोधेको हुँदा म अचम्म मान्दै ए यो केही पनि होइन, यतै धरानको हाँसको मासु खाम कि भनेर त्यही लिएर जान आँटेको भने। केटी मेरो कुरा सुन्न साथ ओहो हाँसको मासु पो, मलाई त हाँसको मासु एकदम मनपर्छ नि, नखाएको पनि कति भइसक्यो भन्दै निकै अनौठो तरिकाले हाँस्न थाली। उसको त्यो बोली, उसको त्यो अनौठो हाँसोहरू सुन्दा भने मलाई त्यो बिरानो सुनसान ठाउँमा कस्तो अजीब खालको डर महसुस हुन थालिसकेको थियो। जसोतसो आफ्नो मनलाई सम्हाल्दै म करिब रातको 8 बजेतिर त्यो पुरानो पुलमा पुगेँ, जुन पहिला पहिला तमोर मूलघाटमा जलाउन र गाड्नको लागि लासहरू लिएर जाने मलामीले पनि प्रयोग गर्ने गर्थे। त्यहाँबाट उता अब बाइक जान सक्दैन थियो।
जसकारण मैले बाइक रोकेर ल अब यहाँबाट चाहिँ तपाईँ कतातिर जाने हो त भन्दै मात्र के थिएँ, केटी त अघि नै नबोलिकन मभन्दा अगाडि पो पुगिसकेको रहेछ। मैले ए बहिनी यहीँ हो तपाईँ जानुपर्ने भनी फेरि नै सोधेँ। तर ऊ त्यहाँ मेरो कुराको जवाफ नदिकन बेसरी कुद्दै कुद्दै त्यहाँबाट अघि भागेर गइहाले र छिनभरमै त्यो अन्धकारमा ओझेल भइन्। मैले बाइकको हेडलाइटलाई यताउता गरेर हेर्न पनि खोजेँ, तर उनलाई कतै पनि देखिनँ। उसलाई त्यहाँ नदेखेपछि म नि आफूलाई यता अबेर भइरहेको हुँदा उति नै खेर फर्किहालेँ। त्यहाँबाट फर्केर आउँदै गर्दा मलाई आधी बाटोतिर पुगेपछि भने एक्कासी कस्तो उल्टी होला होला जस्तो महसुस हुन थाल्यो। जसकारण केही छिन बाटो छेउमा बाइक रोकेर यत्तिकै बसेँ। त्यसरी बस्दा बस्दै जिउ नि कस्तो भारी हुँदै गएको झैँ आभास भइरहेको थियो। छिनको छिनमै बिमारी हुन थाले कि के हो म त भनी सोच्दै चुरोट सल्काउन खोज्दा पुरै भमिट भइहाल्यो। भमिट भएको अलि समयपछि बल्ल जिउ अलि छ्याङ्ग भएपछि म घरतिर कुदिहालेँ। त्यसरी कुदेको म रातको 10 बजे आसपास घर आइपुगेर मोबाइल हेर्दा भेनाको 5 मिसकल देखेपछि म हतार हतार मासु लिएर भेनाको घरमा गइहालेँ। म त्यहाँ पुग्दा सबैजना रमाइलो गरिराख्नु भएको थियो। आफूलाई भने त्यहाँ सन्चो नभएर कुन बेला घरमा पुगेर सुतिहालौँ झैँ भइरहेको हुँदा मैले भेनालाई, भेना हेर्नु न आज आउँदा आउँदै कस्तो अबेर भइहाल्यो, यी मासु ल्याइदिएको छु, म चाहिँ सुत्न गएँ है भन्दा भेनाले कहाँ आउन पासेन गइहाल्ने भने केही खाएर जाऊ, अब यो मासु भोलि पकाउँला भनेर दिदीलाई मासु फ्रिजमा राख्न लगाउनु भयो। भेनाले गर्ने गर्नुभएको हुँदा म त्यहाँ एकैछिन बसेर यसो मुख मात्र जुठो गरेर घरमा आएर सुतिहालेँ। त्यस्तो बेसरी थाकेर सुतेको बीच रातमा मलाई ऐठनले छोपिहाल्यो। जिउ पुरै चलाउन नसकिरहेको हुँदा यस्तै थकै लागेको बेला हुनुपर्ने ऐठन पनि भनी मनमनै सोचेर वास्ता नगरी बस्दा एक्कासी आफ्नो अगाडि उही केटीलाई देख्दा भने मुटुको धड्कन एक्कासी बढ्न थालिहाल्यो। निकै राम्री भएर मेरो अगाडि बस्दै मलाई एकनासले एकोहोरो हेरिरहेकी थिए उनले, जो मलाई यता ऐठनले छोड्ने बित्तिकै त्यहाँबाट हराएर गइन्। ऐठनले छोड्न साथ जिउ पुरै हलुका भएपछि म नि आरामले निदाएँ। त्यसको भोलिपल्ट बिहान 6 बजेतिर बिउजिँदा मेरो जिउ पुरै तात्तिएर मलाई त काम ज्वरो छुटिरहेको थियो। त्यही ज्वरो आएकोले होला जिउ पनि बेसरी दुखेर भारी भइरहेको थियो। त्यस्तो हुँदा बुवाले लु छिटै मेडिकल गएर दबाई गरिहाल त बाबु भन्नुभएपछि म नसकी नसकी पनि बाइक लिएर मेडिकल जानको लागि निस्किएँ। त्यसरी जाँदै गर्दा मैले बाटोमा भेनालाई भेटिहालेँ। भेना अझै नि हल्का हिजोको पार्टीको ह्याङमा हुनुहुन्थ्यो। मैले बाइक रोकेर हिजोको अलि धेरै भयो कि के हो भेना, अझै झुम्म देख्छु त म त भन्दा भेनाले अँ भने, झन् त्यसमाथि ढिला सुतियो के रे, अनि आफू चाहिँ कता नि यति बिहानै भनी सोध्नुभयो। मैले मलाई नि यहाँ बिहानदेखि ज्वरो आएर तनाव भएको छ भने भेना, त्यही भएर यसो मेडिकल जान लागेको भन्दा भेनाले हिजो बाइकमा चिसो लाग्यो होला सायद भन्नुभयो। मैले नि त्यही नै होला भेना, ल म गएको है अहिले भन्दा भेनाले ए साँच्ची रोक त, हिजो तिमीले त्यो मासु पहिले काटेकोवाला मासु ल्याएको थियौ कि फ्रेस हो र भनेर सोध्नुभयो। मैले होइन नि भेना, मासु त एकदम फ्रेस नै काटेर लिएर आएको हो मैले, किन र भन्दा भेनाले हिजो राति मासु अलि नपुगेर त्यही हाँसको मासु बनाउन पर्यो भनेर निकालेको थिएँ, मासु त पुरै कुहिएर किरै किरा पो परिसकेको रहेछ भने भन्नुहुँदा म तिनछक परेँ। मैले कहाँ त्यस्तो हुन्छ भेना, पुरै फ्रेस मासु एकैछिनमा त नसड्नु पर्ने भन्दा उहाँले कस्तो नपत्याएको होला, आउन त हेर्न भनेर उहाँले त्यो मासु फाल्नुभएको ठाउँमा मलाई लिएर जानुभयो। त्यहाँ गएर हेर्दा नभन्दै त्यो मासुमा त पुरै स्याउ स्याउ किरै किरा पो परिसकेको रहेछ। खै भेना, यो त अचम्मै भयो त, मैले हिजो ल्याउँदासम्म त केही भएको थिएन। ल केही छैन भेना, यसबारेमा हामी पछि कुरा गरौँला, अहिलेलाई म मेडिकल गइहालेँ है भनेर निस्किएँ। मेडिकल गएर सबै चेकअप गरिहोरी औषधिहरू खान सुरु गरेँ मैले। औषधि खान थालेको 3-4 दिनसम्ममा ज्वरो त सबै निको भइसकेको थियो, तर जिउ भने अझै नै निकै भारी महसुस भइरहेको थियो। खाना पनि खासै नरुच्ने, खै ज्वरो नभए नि जिउ खासै सन्चो भए झैँ भएको थिएन। त्यसै दौरान मलाई एक रात फेरि ऐठन परिहाल्यो। ऐठन पर्दा मैले उही केटीलाई रातो कुर्तामा मेरो अगाडि ठिङ्ग उभिरहेको देखेको थिएँ। तर यो पटक भने उसको रूप अलि भिन्न देखिरहेको थियो। हेर्दैखेरि मान्छे लोभ्याउने खालको त्यो मुहार यो पटक भने कस्तो कुहिन आँटेको जस्तो देखिन्थ्यो। मेरो ध्यान उसको त्यो रूपतिर जाँदै गर्दा मलाई ऐठनले छोडिहाल्यो र म यत्तिको यतिमै निदाएँ। यस्तो हुँदाहुँदै मलाई हरेक 3-4 दिनमा एकपटक ऐठन पर्न थाल्यो र हरेकचोटि ऐठन पर्दा मेरो अगाडि त्यही केटी मात्र देखा पर्थ्यो। निन्द्राको बेला ऐठनले सताउने, बिउजेको बेला खानाहरू नरुच्ने र जे खायो त्यही निस्किने हुन थालेपछि मेरो मोटो घाटो जिउ पनि दुब्लाएर घट्न थालिसकेको थियो। यति हुँदासम्म नि म औषधि उपचारकै भरमा बसिरहेको थिएँ कि झन्डै त्यसको 20 दिन जस्तो पछि फेरि राति ऐठन पर्दा मैले त्यही रातो कुर्तामा उही केटीलाई आफ्नो अगाडि देखेँ। यसपालि भने उसको मुहार झन बढी कुहिसकेको थियो। त्यसपछि म जति पटक उनलाई ऐठन पर्दा देख्थेँ उसको शरीर, उसको मुहार झन्झन बढी कुहिँदै गएको हुन्थ्यो। एक समय आएपछि त उसको त्यो शरीरबाट हड्डी र छालाहरू नै छुटिँदै गएको रूप देख्न थालेपछि भने मलाई एकदम डर लाग्न सुरु भयो। म त्यस्तो मोटो घाटो मान्छे, दुब्लाएर करङ देख्ने भइसकेको थिएँ। घरमा बुवा आमा पनि मेरो स्वास्थ्य अवस्था देखेर निकै पीडामा हुनुहुन्थ्यो। अस्पताल गएर देखाउँदा कुपोषणहरूले गर्दा यस्तो भएको हो, अलि पौष्टिक आहारहरू खुवाउने गर्नु भनी सल्लाह दिन्थे। तर आफूलाई जे खायो त्यो उल्टी भइहाल्ने, पखाला लागिहाल्ने भएको हुँदा म झन्झन बढी कमजोर हुँदै गएँ। कसै गर्दा नि उपचार नलागेपछि म आफैलाई कतै त्यो रात त्यो केटीले गर्दा भन्ने जस्तो शङ्का लाग्न थालेको हुँदा मैले घरमा त्यस रात आफूसँग भएको सबै कुराहरू आमालाई सुनाएँ। मेरो कुरा सुन्नसाथ आमा त निकै हतालिनु भयो। उहाँले यस्तो कुरा हामीलाई पहिले किन नभनेको, झारफुक गर्नुपर्ने बिमारी रहेछ, हामी औषधि उपचार गर्न पछि लाग्यौँ, जसरी हुन्छ भोलि एउटा झाँक्रीलाई नदेखाइ भएन अब भन्दै झाँक्री खोज्नेतिर लाग्नुभयो। झाँक्रीकोमा लिएर जाने भनी निर्णय भएको त्यो रात फेरि मलाई ऐठनले छोपेको थियो। योपालि भने ऐठन पर्दा मलाई आफूले ओढिरहेको सिरक कसैले बिस्तारै तानिरहेको झैँ महसुस भइरहेको थियो र त्यत्तिकैमा मेरो अगाडि उही केटी देखा परिहाले। योपालि उसको त्यो शरीर कुहिएर त्यसमा किरै किरा सलबलाएको देख्न सकिन्थ्यो। म त्यहाँ उसलाई मलाई छोडिदेऊ, मलाई किन यस्तो दुःख दिइरहेको छौ भन्न चाहन्थेँ, तर ऐठनले गर्दा बोली फुट्न सकिरहेको थिएन। उसको आँसुले भरिएको आँखा र त्यो भयानक रूप देख्दा मलाई औधी डर लागिरहेको थियो। यसरी ऐठन परेको भोलिपल्ट मलाई फेरि काम ज्वरोले च्याप्न थाल्यो। म हिँड्न समेत नसक्ने अवस्थामा पुगेको थिएँ। एकमलले त मलाई म यो पाराले त अब मर्छु होला झैँ भइरहेको थियो। जसोतसो मलाई हिम्मत दिँदै घरको मान्छेले मलाई झारफुक गर्ने ठाउँसम्म लिएर जानुभयो। झारफुक गर्ने ठाउँमा पुग्दा त्यहाँ झाँक्री नभई अरू नै कोही झारफुक विद्या जानेको माता हुनुहुन्थ्यो। म त्यहाँ पुग्दा उहाँले मलाई निकै अनौठो तरिकाले हेर्नुभयो र मलाई हेर्दै यसलाई त किचकण्डीले लग्नै पो आँटिसकेको छ त, अब धेरै ढिला नगर्नु भन्नुभएको हुँदा मेरो आमा बेसरी रुन थाल्नुभयो। उहाँ रुँदै मेरो छोरालाई जसरी नै बचाइदिनु पर्यो, यो बाहेक हाम्रो यहाँ कोही पनि छैन भन्दै गुहार्न थाल्नुभयो। आमाको कुरा सुन्दै माताले मलाई सबै कुरा सोध्नुभयो र मैले उहाँलाई विस्तारमा सबै कुरा भनिदिएँ। मेरो कुरा सुनेपछि माताले एक त मध्यरात, त्यसमाथि त्यस्तो बाटोतिर मासु बोकेर हिँड्नुहुन्न नि भाइ, हेर तिम्रो हालत हेर्दा त्यसले तिमीलाई निकै च्यापिसकेको छ, त्यही भएर म ठ्याक्कै निको पार्छु भन्न त सक्दिनँ, तर कोसिस भने अवश्य गर्नेछु। म आज यता तयारी गर्छु र आफूहरू भोलि यहाँ 7 बजे हाँसको मासु लिएर आउनु भन्दै हामीलाई त्यहाँबाट पठाउनु भयो र हामी उहाँले भने बमोजिम हाँसको मासु लिएर भोलिपल्ट त्यहाँ पुग्यौँ। त्यो साँझ त्यहाँ मातासँग उहाँको सहयोगी पनि हुनुहुन्थ्यो। उहाँहरूले मलाई त्यहाँ एउटा चकटी जस्तोमा बस्न लगाउनु भयो। म त्यहाँ कमजोरीले गर्दा होला सबै धमिलो धमिलो देख्न थालिसकेको थिएँ। त्यतिकैमा माताले मेरो अगाडि हाँसको मासु एउटा टपरीमा राखेर केही मन्त्र जप्न थाल्नुभयो। यसरी एकोहोरो मन्त्र जप्दा जप्दै माता त एक्कासी कक्रक्क पर्नुभयो। उहाँका दुवै खुट्टा नै पछाडितिर बटारिन सुरु भए। माताको त्यो अवस्था देखेर त्यहाँ सबैजना डराइसक्नु भएको थियो। यता सबैजना डरले अत्तालिरहनु भएको बेला माता ठ्याक्कै पहिला त्यो केटी हाँसेको जस्तै गरी हाँस्न थाल्नुभयो। त्यसरी हाँस्दै भित्र पसेको त्यो आत्माले अब धेरै बाँकी छैन भन्न थाल्यो। त्यति भन्नासाथ माताका खुट्टाहरू सबै सिधा भए र माताले त को होस्, किन यसलाई सताइरहेको छस् भनी सोध्न साथ उहाँको खुट्टाहरू फेरि त्यसै गरी पछाडितिर बटारिन थाले र उहाँभित्र भएको त्यो आत्माले म यसलाई लिएर जान्छु, म यसलाई लिएर जान्छु, मलाई फेरि एक्लै हुनु छैन भनेपछि उहाँका खुट्टाहरू फेरि सिधा भए। माताले किन लग्छस् यसलाई, यसले तेरो के बिगारेको छ, यसलाई छोडिहाल, नत्र फेरि म तँलाई कहिले नै बाहिर निस्किन नसक्ने गरी बन्दी बनाएर राखिदिन्छु भन्दा उहाँभित्रको आत्माले तँ जेसुकै गर, म यसलाई छोड्नेवाला छैन, जसरी पनि लिएर जान्छु भन्न साथ त्यहाँ भएको बत्ती पट्ट फुट्यो र माता बेहोसिनुभयो। केही समय उहाँलाई पानीले छम्काएर होसमा लिएर आउन साथ माता त एक्कासी रुँदै म यो बाबुलाई बचाउन सक्दिनँ, तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, मबाट यो हुनै सक्दैन। माताले नै यसरी सक्दिनँ कि सक्दिनँ भन्न थाल्नु भएपछि मेरो परिवारहरूको डर झन् बढी बढ्न थालिसकेको थियो। उपचार होला कि भन्ने आश लिएर आएको ठाउँबाटै त्यस्तो प्रतिक्रिया आएको भएर आमाले अरू विकल्प सोच्दै अब यतै धरानको अर्को जान्नेकोमा लिएर जान्छु, काहीँ न काहीँ त उपचार होला नि मेरो छोराको भनी निर्णय गर्नुभएपछि हामी सबै त्यहाँबाट घर फर्कियौँ। घर फर्की आएको त्यस रात पनि मलाई साँझमा ऐठन परेको थियो। ऐठन पर्दा फेरि पनि उही केटी पहिलेको भन्दा झन् बढी भयानक रूपमा मेरो अगाडि देखा परेकी थिइन्। पुरै आगोले डढेको झैँ कालो न कालो शरीर लिएर मेरो खुट्टामा च्याप्दै बसेको देख्दा म मनमा नै अब त म बाँच्दिनँ, सायद यही नै मेरो अन्तिम रात होला भनी सोच्न थालिसकेको थिएँ। मलाई सास फेर्न समेत निकै सकस भइरहेको थियो। त्यस्तो भयानक अवस्थासँग जुझ्दै बसेको म केही समयपछि बिउजिँदा बुवा, आमा अनि भेनालाई त्यहाँ आफ्नो अगाडि मलाई अब धरानको जान्नेकोमा लिएर जाने भनी सरसल्लाह गरी बस्नुभएको देख्दा मन निकै हलुका भएको थियो। म त्यहाँ बिउजिन साथ हामी सबै रिजर्भ गाडीमा धरानको लागि निस्किहाल्यौँ। त्यसरी जाँदै गर्दा मूल घाटतिर पुगेपछि त्यही पुरानो पुलतिर जाने बाटो देख्दा डरले जिउमा काँडाहरू उम्रिन थालेका थिए। सोही क्रममा अघि लाग्दै गर्दा मैले सबैलाई त्यो केटी भेटेको ठाउँ पनि देखाएँ। त्यो ठाउँ कटेर अलि अघि लागेपछि आइपुगेको त्यो घुम्तीनेरको सानो बस्तीमा त्यसबेला केही मान्छेहरूको भिडको उपस्थितिमा पूजाको कार्यक्रम भइरहेको चाहिँ देखिन्थ्यो। यी सबै ठाउँहरू पार गरेर हामी भेटेटार हुँदै धरानको जान्नेकोमा आइपुग्यौँ। हामी त्यहाँ पुग्न साथ ती जान्नेले मलाई किचकण्डीको छायाले भेटेको रहेछ भन्ने कुराको चाल पाइसकेका थिए। जसकारण मलाई त्यहाँ आफ्नो अगाडि देख्न साथ यो केटालाई बचाउनु छ भने अब त्यो केटीको कङ्काललाई जलाइहाल्नुपर्छ, नत्र यसलाई बचाउन सकिन्न भन्दा भेनाले अरू केही उपाय छैन र हजुर भनी सोध्नुहुँदा जान्नेले अह, यही मात्र एक उपाय हो। अब त्यो कङ्काल खोज्नको लागि पहिला त्यो केटीलाई कहाँ भेटेको हामी त्यहीँ जानुपर्छ भनिराख्दा मेरो आमालाई ठ्याक्क माताले फोन गर्नुभयो। फोन गरेर माताले आमालाई हिजो उहाँको शरीरमा त्यो किचकण्डीको आत्मा पस्दा उहाँलाई मेरो केही सामान उहाँसँग भएको झैँ महसुस गर्नुभएको रहेछ। जसकारण उहाँले तपाईँको छोराको केही सामान हराएको त छैन भन्नुहुँदा आमाले मलाई सोधिहाल्नुभयो। मेरो त्यो बेला एउटा सानो सुनको लकेट हराएको थियो, जुन घरमा भन्दा अनावश्यक तनावको माहौल सिर्जना हुन्छ भनेर मैले कसैलाई नै भनेको थिइनँ। तर त्यहाँ आफू जीवन र मरणको मुखमा परेको हुँदा मैले आमा, मेरो त्यो सानो सुनको लकेट हराएको छ भने। त्यो माहौल नै त्यस्तै भएर होला उहाँलाई खासै त्यो सामान हराएको प्रति कुनै चासो नै थिएन। मैले त्यसो भन्नासाथ आमाले उता मातालाई, हजुर सुन्नुहोस् न, छोराको सुनको लकेट हराएको रहेछ भन्दै गर्दा यताको जान्नेले ल अब ढिला नगरी हामी त्यो केटीलाई भेटेको ठाउँ र उसलाई कहाँनिर छोडेको हो त्यो ठाउँमा गइहालौँ भन्नुभएको हुँदा हामी गाडीमा चढेर त्यो केटीलाई भेटेको ठाउँतर्फ अघि लाग्यौँ। त्यहाँ पुग्न साथ मैले जान्नेलाई त्यो ठाउँ देखाइदिएँ जहाँ त्यस रात त्यो केटी टुक्रुक्क बसिरहेकी थिए। ठाउँ पत्ता लाग्नसाथ जान्नेले त्यहाँ तन्त्र मन्त्रहरू जप्न सुरु गरे। मन्त्रहरू जपिसकेपछि जान्ने त्यहाँ हाइवेदेखि मुनिपट्टि पुरै कालो र सेतो धागोले बेरी राखेको रुखमा हेर्दै एकोहोरो टोलाउन थाले। उनी त्यहाँ टोलाएको देखेर मलाई भने निकै अनौठो लागिरहेको थियो। हामी त्यहाँ जान्नेले केही भन्छन् कि भनी उनको जवाफ कुर्दै बसिराख्दा एकजना मान्छे गाईहरू चराउँदै हामी भएको ठाउँतिर आइपुग्नुभयो। हामी चार पाँचजना त्यहाँ एक झुन्डमा देखेको भएर होला उहाँले के गर्दै हुनुहुन्छ बीच बाटोतिर भन्दै गर्दा जान्नेले सुन्नुहोस् त, यो ठाउँमा केही नराम्रो घटना घटेको थियो र भनी सोद्धा उहाँले घटेको थियो त हजुर, अस्ति नै भर्खर एउटा बहिनीले यहीँ आएर आत्महत्या गरेको थियो। आज यताको प्राय सबै मान्छेहरू उसैको 45 दिनको काममा गइरहेका छन्, म नि त्यतैतिर हिँडेको भन्नुभयो। उहाँले त्यसो भन्नासाथ जान्नेले कहाँनिर हो र घर, हामीलाई नि लिएर जान सक्नुहुन्छ भनी सोद्धा उहाँले किन नसक्नु, यहीँ नजिकै त छ भन्दै हामी सबैलाई त्यो घरसम्म लिएर जानुभयो। त्यो घर त्यही सानो बस्तीमा रहेछ जहाँ केही समय अगाडि हामीले मान्छेहरूको भिड देखेका थियौँ। हामी पुग्दा त्यहाँ काम सुरु हुन आँटेको रहेछ। त्यहाँ पुगेर हामीले मृतक केटीको परिवारसँग भेट्यौँ। परिवारमा अब एकजना सानो छोरा र बुढाबुढी हुनुहुन्थ्यो। उहाँहरूसँग भेटेर यो सब के कसरी भएको हो भनी बुझ्दा केटीको प्रेम सम्बन्ध भएको केटाको अरू नै केटीसँग बिहे भएको हुँदा उसले यस्तो कठोर कदम उठाएको रहेछ भन्ने कुरा थाहा पायौँ। त्यहाँ कुराकानी हुँदै गर्दा जान्नेले एक फेरि छोरीको फोटो हेर्न सक्छौँ हामीले भनी माग्नुभयो। त्यसरी माग्दा उहाँहरूले छोरीको फोटो हामीलाई देखाउनु पनि भयो। त्यो उही केटीको फोटो थियो जसलाई मैले त्यस रात भेटेको थिएँ। त्यहाँ अब सबै कुरा पक्कापक्की भइसकेपछि हामीले उहाँहरूलाई आफूले विगत केही समयदेखि भोग्दै आएको सबै कुराहरू खुलस्त रूपमा सुनायौँ। हाम्रो कुरा सुनेपछि केटीको बुवाले यता पनि त्यस्तै दुःख दिएर कहिले ग्लास फुटाउने, कहिले भान्साका सामानहरू बजाउने त्यस्तै गरिरहेको हुँदा आज ग्रह शान्तिको पूजा गरिरहेको हामीले पनि भन्नुभयो। हामी त्यहाँ बसिरहेको केही समयमा ग्रह शान्तिको पूजा सम्पन्न भयो। हामीले उहाँहरूलाई छोरीको पार्थिव शरीरलाई कहाँ गाड्नु भएको भनी सोद्धा उहाँले मुलघाटको पुरानो पुल छेउमा रहेको मसान घाटमा भन्दा त मेरो मुटु नै चिसो भएर आयो। उहाँले हाम्रो आग्रह मानेर हामीलाई त्यस ठाउँसम्म लिएर जानुभयो। त्यस ठाउँमा पुगेपछि जान्नेले आफ्नो तन्त्र मन्त्र पढ्न सुरु गरे। फेरि केही समयको यो मन्त्रहरूको उच्चारणपछि जान्नेले हामीले यो खनेर हेर्न पर्ने हुन्छ भनेपछि केटीको बुवाको अनुमति लिएर त्यहाँ खन्ने काम सुरु भयो। त्यहाँ खन्दै गएपछि एक्कासी त्यो हावामा फैलिन थालेको त्यो गन्ध सही नसक्नुको थियो। त्यसरी खन्दै गएपछि त्यहाँ केटीको लास भेटियो, जुन मैले ऐठन पर्दा देखेको जस्तै अवस्थामा थियो। त्यहाँ केटीको लासलाई निहाल्दै गर्दा जान्नेले लासको हातबाट केही टल्किने कुरा निकालेर एउटा बट्टाभित्र हालेर आफ्नो झोलामा राख्नुभयो। त्यो टल्किने कुरा अरू केही नभई मेरो उही हराएको लकेट थियो। त्यहाँ अब त्यो लासलाई जलाउन पर्छ भन्ने कुरा उठ्न थाल्यो, जुन कुरा केटीको परिवारलाई मनाउन अलिक गाह्रो परेको थियो। तर त्यहाँ मेरो अवस्था देखेर होला सायद उहाँहरूको मनमा नि दया पलाएर आएछ। उहाँहरूले अन्त्यमा हाम्रो गुहार सुनिदिनु भयो र त्यहाँ सबैको सहमतिमा हामीले त्यो लासलाई त्यहीँ जलाएर फर्कियौँ। त्यहाँबाट धनकुटा फर्केको भोलिपल्टबाट मेरो शरीर नै अर्को भएको थियो। जिउ पनि पहिलाको चाहिँ हलुका भएको थियो। खानाहरू पनि अलिअलि गर्दै मजाले रुच्न सुरु भयो र म बिस्तारै आफ्नो पुरानो जीवनशैलीमा फर्किएँ।
मलाई अझै नि बेला बेला ऐठन त परिरहन्छ, तर ऐठन पर्दा अचेल उसलाई चाहिँ देख्दिनँ। कहिलेकाहीँ सोच्ने गर्छु कि यदि त्यो दिन मैले मासु लिएर नआएको भए के हुने थियो होला। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गरिराख्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ। श्रोताहरू, मैले पहिलेदेखि नै भनिआएको छु कि आत्महत्या कुनै समस्याको समाधान होइन, यो नयाँ समस्याको सुरुवात चाहिँ हो। शुभरात्रि।